साथी हो नमस्ते। यो भिडियो सबैको लागि एकदम महत्त्वपूर्ण रहेको छ, किनभने यो एडभान्स टेक्नोलोजीको दुनियाँमा अहिले प्रायः तपाईँको अनलाइन हुने गर्छ। अब क्यास एकदमै कम हुन्छ, अब अनलाइन पेमेन्ट गरिन्छ हरेक ठाउँमा। अब तपाईँले अनलाइन पेमेन्ट गर्दै गर्दा रिमार्क्समा के लेख्नुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अब तपाईँले कुनै पनि ठाउँमा होटेलमा गएर खाना खानुभयो, पैसा तिर्नुभयो, या तपाईँ कुनै ठाउँमा मोबाइलहरू किन्नुभयो, या कुनै सामान किन्नुभयो, या कपडाहरू किन्नुभयो, तपाईँले अनलाइन मार्फत पैसा पे गर्नुभयो, या तपाईँले मलाई नै श्रम स्वीकृतिको लागि पैसा पठाउनु भयो, वा तपाईँले कम्पनी दर्ताको लागि पैसा पठाउनु भयो, या तपाईँले प्लेन टिकटको लागि पैसा पठाउनु भयो, जसको लागि तपाईँले पैसा पठाउँदै हुनुहुन्छ तल तपाईँले त्यो नै लेख्नुहोस्। त्यसले गर्दा तपाईँलाई सहज हुन्छ। त्यो जो पाए त्यही हावामा लेखेको देख्छु, त्यो हावामा नलेख्नुहोस्। तपाईँले जसको लागि पैसा दिँदै हुनुहुन्छ त्यो नै लेख्नुहोस्, त्यो तपाईँको लागि राम्रो हो, बुझ्नुभयो नि। अबदेखि तपाईँले अनलाइन पेमेन्ट गर्दा जसको लागि यदि तपाईँले चुरोट किन्नु भएको छ भने चुरोट लेख्नुहोस्, केही फरक परेन, बुझ्नु भएन। जो चिजको लागि किन्दै हुनुहुन्छ, जो चिजको लागि दिँदै हुनुहुन्छ त्यो नै लेख्नुहोस् है त। आशा गर्छु यो भिडियो तपाईँले सेयर गर्नुहुनेछ। जय नेपाल।